यो आकाशवाणी खरसाङ हो। अब आदित्य रायबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। भारत अनि पोर्तुगल बीच आज प्रतिनिधि मण्डल स्तरीय वार्ता भयो। कलकत्ता उच्च न्यायालयले राज्य सरकारलाई 72 घण्टाभित्र गैर कानूनी रूपमा शिक्षकको नोकरी पाउने 313 जनाको वेतन रोक्न पदक्षेप लिने निर्देश दिएको छ। पश्चिम बंगालमा 32,000 प्राथमिक शिक्षकहरूको भर्ती अनियमिततामाथि सुनवाईको निम्ति कलकत्ता उच्च न्यायालयले नयाँ पीठ गठन गरेको छ। पुलिसका एसआई अमिताभ मल्लिक हत्याकाण्डको आरोपी प्रकाश गुरूङले जलपाइगुड़ी सर्किट बेन्चबाट जमानत पाएका छन्। र सिक्किमबाट एनजीपीतर्फ गइरहेको एउटा वाहन दुर्घटना हुँदा कोलकाता नेताजी महाविद्यालयको जियोग्राफी विभागका 8 जना विद्यार्थीहरू साथै वाहन चालक घाइते बनेका छन्। अब समाचार विस्तारमा। भारत अनि पोर्तुगल बीच आज प्रतिनिधिमण्डल स्तरीय वार्ता भयो। राष्ट्रपति द्रौपदी मुर्मुले पोर्तुगल भ्रमणको दोस्रो तथा अन्तिम दिन आज पोर्तुगलको संसदका अध्यक्ष जोसे पेड्रो अगुवार ब्राङ्कोसँग वार्ता गर्नुभयो। दुवै पक्षले सम्बन्धलाई सुदृढ पार्ने तरिकाहरूबारे छलफल गरे। राष्ट्रपतिले संसद सदस्यहरूसँग भेट गर्नुका साथै भारत पोर्तुगल संसदीय मैत्री समूहका सदस्यहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो। शिक्षक नियुक्तिमा भ्रष्टाचारको कारण भर्खरै सर्वोच्च न्यायालयले लगभग 26,000 जनाको नोकरी रद्द गरेपछि अब पहाड़मा शिक्षकहरूको गैर कानूनी नियुक्तिको आरोपप्रति कलकत्ता उच्च न्यायालयले सतर्क गराएको छ। हिज न्यायाधीश विश्वजित बसुले यस मामलाको सुनवाई गर्दै राज्य सरकारलाई 72 घण्टाभित्र गैर कानूनी रूपमा शिक्षकको नोकरी पाउने 313 जनाको वेतन रोक्न पदक्षेप लिने निर्देश दिनुभएको छ। राज्य सरकारलाई सतर्क गराउँदै न्यायाधीश बसुले निर्धारित समय सीमाभित्र यो निर्देश लागू नगरिए आउँदो दिनमा न्यायालयले कड़ा पदक्षेप लिने बताउनुभयो। कसरी यति जनालाई नियुक्ति दियो भन्ने विषयमा राज्यको भूमिकाप्रति यस दिन पनि उच्च न्यायालयले असन्तोष प्रकट गरे। यस प्रसंगमा न्यायाधीश बसुले यी शिक्षकहरूले पढाउनका लागि न्यूनतम प्रशिक्षण लिएका छन् भन्नुहुँदै प्रश्न गर्नुभयो। यसका साथै यिनीहरूको शैक्षिक योग्यता के छ भन्ने विषयमा पनि प्रश्न गर्नुभयो। न्यायाधीश बसुले पहाड़मा शिक्षक नियुक्तिमा भ्रष्टाचार गरेर नोकरी पाउनेहरूबारे मन्तव्य दिनुहुँदै भन्नुभयो, जीटीएले अहिले यदि यिनीहरूका परिवार छ, यिनीहरूमा सन्तानको दायित्व छ भनेर सहधर्मिता देखाउँछ भने जीटीएले अन्य शिशुहरूको भविष्य क्षतिग्रस्त गर्नेछ।
हिजो न्यायालयमा सीआईडीले स्ट्याटस रिपोर्ट जम्मा गरेको थियो। सोही रिपोर्ट हेरेर न्यायाधीश बासुले अहिले नै यी शिक्षकहरूको वेतन बन्द गर्नुपर्ने साथै राज्यले किन यिनीहरूको वेतन भार वहन गर्छ भनी प्रश्न राख्नुभयो। यस मामिलाको अघिल्लो सुनवाई बिहिबार हुनेछ। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
पश्चिम बंगालमा 32,000 प्राथमिक शिक्षकहरूको भर्ती अनियमिततामाथि सुनवाईको निम्ति कलकत्ता उच्च न्यायालयले अब नयाँ पीठ गठित गरेको छ। न्यायमूर्ति तब्रत चक्रवर्तीले अब पश्चिम बंगालका विभिन्न सरकारी स्कूलहरूमा 32,000 प्राथमिक शिक्षकहरूको भर्तीमा भएको अनियमिततासित सम्बन्धित मामिलाको सुनवाई गर्नुहुनेछ। पहिला यो मामिला न्यायमूर्ति सौमन सेन र न्यायमूर्ति स्मिता दासको पीठलाई सुम्पिएको थियो। तथापि हिज न्यायमूर्ति सेनले व्यक्तिगत कारणको आधारमा मामिलाको सुनवाईदेखि आफूलाई टाढा राखेपछि मामिलालाई मुख्य न्यायाधीश टीएस शिवगणम समक्ष पठाएको थियो। त्यसपछि यो मामलालाई न्यायमूर्ति चक्रवर्तीको अध्यक्षतामा रहेको नयाँ डिभिजन बेन्चलाई सुम्पिएको छ। यस मामलामा राज्यका विभिन्न सरकारी स्कूलहरूमा कार्यरत लगभग 32,000 प्राथमिक शिक्षकहरूको भविष्यमाथि प्रश्न उठिरहेको छ। स्मरण गराइन्छ, मई 2023मा कलकत्ता हाइकोर्टको तत्कालीन एकलपीठका न्यायमूर्ति तथा वर्तमान भारतीय जनता पार्टीका लोकसभा सांसद अभिजित गांगुलीले भर्ती प्रक्रियामा भएको घोटालालाई मध्यनजर गर्दै 32,000 प्राथमिक शिक्षकहरूको नियुक्तिलाई रद्द गर्ने आदेश दिनु भएको थियो। सर्वोच्च अदालतको फैसलाका कारण नोकरी गुमाएका आफ्ना सहकर्मीहरूको समर्थनमा अलिपुरद्वार जिल्लाको फालाकाटा स्थित प्रमोद नगर उच्च विद्यालयका शिक्षकहरूले हड़ताल शुरू गरेका छन्। फलस्वरूप विद्यालय परीक्षाहरू स्थगित गरियो। वास्तवमा अहिले स्कूलमा युनिट परीक्षा चलिरहेको छ भने आज चौथो परीक्षा थियो। विद्यालय पुगेपछि विद्यार्थीहरूले शिक्षकहरूको विरोधका कारण आफ्नो परीक्षा नहुने थाहा पाए।
परीक्षा 12 अप्रेलसम्मका लागि स्थगित गरिएको छ। त्यसपछि विद्यार्थीहरू पनि शिक्षकहरूसँगै हातमा प्लेकार्ड लिएर विरोध प्रदर्शनमा सामेल भए। विद्यार्थीहरू विद्यालय नजिकैको क्षेत्रमा भेला भएर केही घण्टा विरोध प्रदर्शन गरे। प्रादेशिक समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पुलिसका एसआई अमिताभ मल्लिक हत्याकाण्डको आरोपी पूर्व जीटीए सभासद तथा हाल आईजीजीएफका संस्थापक सदस्य प्रकाश गुरूङले हिज कोलकाता उच्च न्यायालयको जलपाइगुड़ी सर्किट बेन्चबाट बेल भएको जानकारी अधिवक्ता योगेश दियालीले दिनुभएको छ। गुरूङले पुलिसका एसआई अमिताभ मल्लिक हत्याकाण्डको मामिलामा बेल पाए पनि उनी विरूद्ध अन्य धेरै कानूनी धाराहरू पनि रहेको कारण उनलाई जेलबाट मुक्त गरिने छैन। आगामी 10 अप्रेलको दिन गुरूङलाई फेरि दार्जीलिङ अदालतमा पेश गरिनेछ भने उक्त दिन उनले बेल पाउन सक्ने सम्भावना रहेको अधिवक्ता दियालीले बताउनु भएको छ।
वर्ष 2017मा दार्जीलिङ पहाड़मा गोर्खाल्याण्ड आन्दोलन चलिरहेको समय एसआई अमिताभ मल्लिक हत्याको घटनामा गोजामुमोका 26 समर्थकहरूमाथि दार्जीलिङ पुलिसले प्राथमिकी दर्ता गरेको थियो। यसै मामिलामा 9 मार्चको दिन दार्जीलिङ पुलिसले प्रकाश गुरूङलाई पक्राउ गरेर दार्जीलिङ अदालतमा पेश गरेको थियो। हिजो यसै मामिलामा गुरूङले जलपाइगुड़ी सर्किट बेन्चबाट बेल पाएका हुन्। मानिक लामा, आकाशवाणी खरसाङ।
अल इण्डिया ट्रेड युनियन कंग्रेसको सभा आज गोर्खा दुःख निवारक सम्मेलन भवनको पुस्तकालय कक्षामा सम्पन्न भयो। दार्जीलिङ तराई डुवर्स चिया कमान मजदूर युनियनको आयोजनामा सम्पन्न गरिएको सभामा चिया उद्योगको समस्याहरू, 5 डेसिमल जमीन, पर्जापट्टा अनि चिया बगानका 30% जमीन उद्योगपतिहरूलाई दिने विषयमा लगायत श्रमिकहरूको PF, gratuity, minimum wages act जस्ता विभिन्न विषयमा चर्चा गरियो। दार्जीलिङका चिया बगानका विभिन्न समस्याहरूको मुद्दा आगामी महिना कोलकातामा हुने एआईटीयूसीको वृहत र्यालीमा पनि उठाइने भएको संगठनको पक्षबाट सुनिल राईले जानकारी गराउनु भएको छ। आजको सभामा एआईटीयूसी राज्य कमिटिका सचिव, दार्जीलिङ जिल्लाका प्रतिनिधिहरू, क्रामाक्पा महासचिव आरबी राई, गोजामुमो श्रमिक संगठनबाट सुरज सुब्बा लगायत अन्यको उपस्थिति रहेको थियो। आज सिक्किमबाट एनजीपीतर्फ गइरहेको एउटा वाहन दुर्घटना हुँदा कोलकाता नेताजी महाविद्यालयको जियोग्राफी विभागका 8 जना विद्यार्थीहरू साथै वाहन चालक घाइते बनेका छन्। घटना अनुसार आज दिउँसो लगभग 2 बजेतिर सिक्किम नम्बरको वाहन पेलिङ सिक्किमबाट सिलगढ़ीतर्फ गइरहेको थियो। वाहन राष्ट्रिय राजमार्ग 10 को लेप्चाझोडा आइपुग्दा अचानक माथिबाट एउटा सुकेको रूख वाहनअघि ढल्दा चालकले वाहन साथै सवार यात्रुहरूलाई जोगाउने प्रयास गर्दा दुर्घटना भएको जानकारी प्राप्त भएको छ। घटना पश्चात घाइतेहरूलाई कालेबुङ जिल्ला अस्पताल पुर्याएको छ भने हाल सबैको अवस्था खतरादेखि बाहिर रहेको जानकारी प्राप्त भएको छ। मंगलबार बिहान सिलगढ़ी नजिक फुलबारीको जोतियाकाली मोड़मा ग्यास ट्याङ्करले ठक्कर दिँदा एक महिलाको मृत्यु भएको छ भने अर्की एक महिला गम्भीर घाइते भएकी छन्। मृतक महिलालाई चम्पासरी निवासी 33 वर्षीय करूणा शर्माको रूपमा चिन्हित गरिएको छ। मिरिक खण्डको डुप्टिन अस्पतालका विभिन्न समस्याका समाधानका लागि क्षेत्रीय सभासद मिलेश राई, डुप्टिन ग्राम पञ्चायत प्रधान शर्मिला राई, उपप्रधान मानव सुब्बा, भागो प्रमुख मिरिक महकुमा सचिव सतीश थापा, मिडिया सेलका राजु सुब्बा अनि नारी शक्ति समष्टि अध्यक्ष श्रीमती किरण सुब्बा भुटियाको प्रतिनिधि टोलीले मिरिक खण्ड प्राथमिक अस्पतालका बीएमओएस डाक्टर अभिजित कुमार महन्तसँग भेट गरी एउटा ज्ञापन पत्र बुझाएका छन्। नवोदित प्रतिभाहरूलाई उचित मञ्च प्रदान गर्ने उद्देश्य लिएर शुरू गरिएको नेपाली एकल गायन प्रतियोगिता जीटीए आइडलको दार्जीलिङ सदर 3 समष्टिको अडिसन आज स्थानीय कला मन्दिर दार्जीलिङमा सम्पन्न गरियो। जीटीए सूचना एवं सांस्कृतिक विभागको आयोजनामा सम्पन्न गरिएको सदर 3 समष्टिको अडिसनमा समष्टिका 10 जना नवोदित कलाकारहरूले अडिसन दिएका थिए। छनौट भएका प्रतियोगीहरूमध्ये एकजनालाई जीटीए आइडलको फाइनलमा प्रतियोगितामा पठाइने भएको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। भारत अनि पोर्तुगल बीच आज प्रतिनिधिमण्डल स्तरीय वार्ता भयो। कलकत्ता उच्च न्यायालयले राज्य सरकारलाई 72 घण्टाभित्र गैर कानूनी रूपमा शिक्षकको नोकरी पाउने 313 जनाको वेतन रोक्न पदक्षेप लिने निर्देश दिएको छ। पश्चिम बंगालमा 32,000 प्राथमिक शिक्षकहरूको भर्ती अनियमिततामाथि सुनवाईको निम्ति कलकत्ता उच्च न्यायालयले नयाँ पीठ गठन गरेको छ।
पुलिसका एसआई अमिताभ मल्लिक हत्याकाण्डको आरोपी प्रकाश गुरूङले जलपाइगुड़ी सर्किट बेन्चबाट जमानत पाएका छन् र सिक्किमबाट एनजीपीतर्फ गइरहेको एउटा वाहन दुर्घटना हुँदा कोलकाता नेताजी महाविद्यालयको जियोग्राफी विभागका 8 जना विद्यार्थीहरू साथै वाहन चालक घाइते बनेका छन्। अघिल्लो समाचार लिएर अहिले 7:50 उपस्थित हुनेछौ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।